फल्स दामी देखिरहेको छ। र म चाहिँ अब तपाईँलाई असल सिनेमेटिक भ्यू देखाउँछु। Hello viewers, welcome back to my YouTube channel Pradhan's vlog. Guys, आज चाहिँ तपाईँले देख्नुभयो होला यो जुन चाहिँ जति पनि हाइलाइट्स थियो त्यो हाइलाइट्समा चाहिँ तपाईँले बुझिहाल्नुभयो कि आज हामी कहाँ गइरहेको छौँ भनेर। सो अहिले चाहिँ म ठिक कदमा मोडमा छु, जो कि यहाँदेखिको चाहिँ हामी त्यो डेस्टिनेसनमा जान्छु। डेस्टिनेसन चाहिँ एकदमै रमाइलो जग्गा छ र धेरै दिनदेखिको मैले प्लान गरिरहेको थिएँ त्यो जग्गा जान्छु भनेर, बट साथी अथवा भनौँ या त टाइमिङ नमिलेको कारणले गर्दा, वेदरले पनि कति साथ नदिएको कारणले गर्दाखेरि चाहिँ म त्यो जग्गा जानु पाएको थिइनँ। बट हाइलाइट्समा जसरी तपाईँले हेर्नुभयो, जग्गा एकदमै राम्रो छ, बबाल छ र एकदमै कम युट्युबरले त्यो जग्गा चाहिँ एक्सप्लोर गरेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु र साथमा बेलको आइकनलाई पनि दबाउनु ताकि तपाईँले यस्तै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ तपाईँले भिडियोहरू देख्नु पाउनुहुन्छ। So guys, let's start the vlogs. Guys, म चाहिँ अहिले कदमा मोडदेखिको चाहिँ निक्लेको र यहाँ मेरो कजन छ र हाँ के त ए त्यो यो गाडी लिन आँटेको थिइस् भनेको राखिराख त, यो मेरो जग्गै भएन। सो कदमा मोडमा गाइस अहिले चाहिँ अब यहाँदेखिको चाहिँ हामी प्लान रुट छ, यहाँदेखिको पहिला बेलगाजी जान्छौँ, त्यहाँदेखिको भाया मन खप्रेल र पुटुङ भएर चाहिँ हामी त्यो जग्गा जान्छौँ अहिले पनि। र गाइस मौसम चाहिँ एकदम बवाल छ र यो जुन चाहिँ धुप्पीहरू देख्नु हुँदैछ सायद मेरो क्यामेराले जस्टिफाई गर्नु सकेको छैन, त्यो एकदमै राम्रो खालको वेदर भइरहेको छ, त्यसले गर्दाखेरि पनि बिहानै मैले प्लान गरेको। सो जब भनिन्छ नि होइन, किसी चिजको अगर दिल से चाहो तो पूरी कायनात वो चिज के भन्छ, अलिक बिर्से डाइलग चाहिँ हो। सो यानि कि आफूले राम्ररी चाह्यो कुनै पनि कुरोलाई भने चाहिँ त्यो चाहिँ पाउनुको लागि चाहिँ भगवान्ले पनि तपाईँलाई साथ दिन्छ भनेर। सो बिहानै आज मैले प्लान गरिसकेको थिएँ वेदर देखेर त्यो जग्गा जान्छु भनेर है। सो अहिले चाहिँ यहाँ साथी पनि ठिक्कै मिल्यो अलिक अगाडि। सो वेदर एकदमै बबाल छ गाइस र यो बेलगाजी भाया बेलगाजी भएर चाहिँ म राइट रन लिन्छु होइन। तपाईँहरूले लोकेसन, एक्ज्याक्ट लोकेसन चाहिँ र यहाँ हेर्न सक्नुहुन्छ नेपालीहरूको हाम्रो अन्धविश्वास, जो कि जानुभन्दा अगाडि काहीँ हिँड्नुभन्दा अगाडि तपाईँले भर्ती घैला देख्यो भने चाहिँ तपाईँको काम बनिन्छ भन्छ। सो आजको भ्लग तपाईँले इन्ट्रेस्टिङ जुन चाहिँ क्लिप्स देख्नुभयो त्यो क्लिप्स भन्दा चाहिँ तपाईँले अझै बेसी देख्न सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले पुरा भिडियो हेर्नुहोला, जसमा चाहिँ तपाईँले त्यहाँसम्म गएको भिडियो र साथसाथमा त्यहाँको भिडियो हामी पुरा देखाउँछौँ र बिचमा एउटा स्टपेज लिएर तपाईँलाई त्योसँग अझै म तपाईँसँग बात गर्छु। र यो चाहिँ बेलगाजी गाइस र यहाँदेखिको चाहिँ राइट लिन्छु म, सिधै गयो भने चाहिँ हाम्रो घर जान्छ है, जबडा मोड, त्यहाँदेखि चाहिँ घर, र यहाँदेखिको चाहिँ राइट लिन्छु म। सो यो बाटो चाहिँ एकदमै तपाईँहरूलाई सायद थाहा पाउनु भइसकिसक्यो यो बाटो कता जान्छ, यो बाटो मेरो भ्लग्समा हेर्दा हेर्दा है। गाइस यो बाटो जानुभयो भने चाहिँ लोहाघाट जान्छ र सिधा चाहिँ हामी चाहिँ सिधा जान्छौँ भाया खप्रेल, पुटुङ, नोल, त्यहाँदेखिको मिलिकथुङ, त्यहाँदेखिको चाहिँ ड्यास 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 मिलिकथुङ भनेको। र यो बाटो चाहिँ बबाल छ र यहाँ लभ डाँडा, डेटिङ गर्ने डाँडा, ऊ माथितिर डेटिङ गर्छ, मैले चाहिँ गरेको छुइनँ गाइस, यी तपाईँ हेर्न सक्नुहुन्छ। ट्रेकिङ हाइकिङको लागि चाहिँ एकदमै बबाल प्लेस छ। सो यो माथितिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो प्लेस छ। र यो जति यो बाटो यो जुन चाहिँ छ जग्गा त्यो चाहिँ एकदमै दामी लाग्छ, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको सामु मैले यो राखेको। गाइस हाम्रो चाहिँ यहाँ पुरा स्कुटी पुरा तातिएर चाहिँ नि एकदम मेरो भाइलाई चाहिँ उतारेर चाहिँ यो यस्तो उकालो छ, हेर्दाखेरि सायद क्यामेरामा त्यति मजाले देखेको छैन, तर पुरा एकदम यो चढाउ छ, त्यसले गर्दाखेरि चाहिँ दुईजना चाहिँ तान्नै मुस्किल पर्यो हो। र 4 वर्षको स्कुटी हो, त्यसले गर्दाखेरि चाहिँ यो तान्नु मुस्किल परेको, तर सिङ्गल लोडेड हो भने चाहिँ यसले आरामले तान्छ। सो 110 सिसीको मात्रै भएको कारणले गर्दाखेरि नि होला।
So I'm planning to buy होइन 125 cc of scooty है। त्यसले गर्दाखेरि चाहिँ तैपनि यसलाई एकछिन अब जस्तै 10-15 मिनटको रेस्ट दियो भने आरामले तान्छ यसले पनि। सो अब यस्तै गर्दै गर्दा पनि जसरी पनि पुग्ने हो। गाइस, अहिले चाहिँ फिलहालै मात्रै पुटुङ क्रस गऱ्यौँ हामीले है। अब चाहिँ नोल पुग्नु आँट्यौँ, तर स्कुटीले चाहिँ एकदमै धोका दिइरहेछ, किन भन्दाखेरि स्कुटी सर्भिस नगरेको पनि धेरै दिन भइसकिसक्यो। त्यसले गर्दाखेरि चाहिँ हामी दुईजना छौँ, तर अब भनौँ दुईजना चाहिँ धेरै कम्ती भइरहेको छौँ, सिङ्गल राइडर मात्रै भइरहेको छु है। र यहाँको भ्युज एकदमै बबाल रहेको छ, तपाईँले तल तल देख्न सक्नुहुन्छ यो बालासन खोला र त्यसको भ्युज है। र यहाँ मेरो भाइ बल्ल बल्ल हिँडेर एकछिन भए पनि आइपुग्यो।
यहाँनिर जो बसोबासो गर्ने मान्छेहरू छ तिनीहरू चाहिँ वरदान पाएर आएको हुँदो रहेछ। धन्य पऱ्यो।
सायद यसले चाहिँ रिग्रेट गरिरहेको छ, त्यसै जान्छु भनेर भने जस्तो है।
एकदम फुल रिग्रेट, यहाँ हेर्नु सक्नुहुन्छ हो।
र म चाहिँ राइडर भएको कारणले गर्दा म चाहिँ आस्ते आस्ते गर्दै नि स्कुटीमा आइहालेको छु। तर अझै एकदम टाढो छ, त्यो उकालो पार गरेर सबै पार गरेर जानुपर्छ। सो च्यानलमा चाहिँ एकदमै बन्नु होला हजुर, त्यो अरू सबै पार गर्नुपर्छ।
अझै यो उकालो।
अब यसरी हिँड्नु त कति हो कति हो, अझ त्यहाँदेखिको बादमा त अफ रोड छ हो, अफ रोड पनि छ। सो गाइस, यस च्यानलमा चाहिँ एकदमै हाम्रो बिजोग देख्नुहुनेछ, जस्तो तस्तो भए पनि कोसिस गरेर यसलाई म पुऱ्याउँछु पुऱ्याउँछु र हामी दुईजना जान्छौँ र त्यहाँको भ्युज पनि तपाईँहरूलाई देखाउँछु।
यसलाई
गाइस, त्यो अलिकति जग्गा देख्नुहुँदैछ नि तपाईँले, अलिकति गाउँ, त्यो गाउँ चाहिँ जानुपर्छ, त्यो चाहिँ हो खरबनी। त्यहाँदेखिको उतापट्टि चाहिँ नेपाल हो। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मेची रिभर यहाँ, र यो चाहिँ अर्कै रिभर, अघि हामी आएको साइड साइडबाट आएको रिभर मन्जा रिभर र च्याङ्गा रिभर है। यो चाहिँ मेची रिभर र यहाँ त्यो परको चाहिँ निन्दा हुनसक्छ र यो चाहिँ खरबनी। यहाँदेखिको चाहिँ जानुपर्छ फल्समा। So be in the vlogs. Here is our scooty. Guys, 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 अहिले चाहिँ एकदमै मेरो भाइ चाहिँ थकित भएको अवस्था, अनि हामी चाहिँ धुसेनी आइपुगेको अवस्था। यहाँसम्म चाहिँ बल्ल तल्ल आइपुग्यो। एकजना उत्रिँदै एकजनालाई पनि स्कुटीले तान्नु जग्गा जग्गामा चाहिँ धेरै साह्रो परेको थियो। अब चाहिँ भोलि जाने बित्तिकै, I mean अहिले जाने बित्तिकै भोलि चाहिँ म यो सर्भिसिङ गराइहाल्छु यो स्कुटीलाई। आजै मैले सर्भिसिङ गराएर आउँछु भनेर सोचेको थिएँ, तर ग्यारेज चाहिँ मैले जहाँ सर्भिसिङ गराउँछु त्यो ग्यारेज चाहिँ बन्द भएको कारणले गर्दाखेरि मैले सर्भिसिङ गराउनु पाइनँ। सो केही अब अलिकति अगाडि गएर धुसेनी आउँछ, यो सायद बङ्गलो हो कि के हो। अब यहाँ अगाडिदेखिको चाहिँ राइट गयो भने चाहिँ, र यो जुन चाहिँ तपाईँले धुपी देख्नुहुँदैछ, धुपी डाँडा है, यो चाहिँ म अलरेडी तपाईँलाई कभर गरिसकेको छु। सो त्यता नगएर म योपालि चाहिँ यता जान्छु, जो कि हो के अरे अघिको नाम, खरबनी। यस खरबनीतिर जान्छु। सो यहाँको भ्लग तपाईँले खरबनी चाहिँ म धेरै वर्ष बादमा गइरहेको छु है। त्यो उताको पहाड चाहिँ नेपाल हो र यता चाहिँ इन्डिया हो है। र जाँदाखेरि ओह्रालो त छ, अब आउँदाखेरि फेरि भाइको हिँडाइ मचिन्छ, केही छैन। अलराइट गाइस, अब तपाईँ भ्लगमा बनिरहनु होला है। यो भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ, किन भन्दाखेरि आफ्टर एकदम लट्स अफ हार्डवर्क भनौँ है, लट्स अफ पेसेन्स, किन भन्दाखेरि घरिघरि त यस्तो मुमेन्ट पनि आयो कि ए रिटर्न हुँ जस्तो पनि लागेको थियो होइन। तर पनि सबर का फल मिठा होता है, मेहनतका फल मिठा होता है भन्छ नि गाइस हिन्दीमा होइन, मेहनतको फल मिठो हुन्छ I mean नेपालीमा है। सो म चाहिँ पहिला चाहिँ हिन्दीमा ब्लग गर्थेँ, तर मलाई चाहिँ लाग्यो होइन कता न कता हामीले आफ्नो जाति कल्चर होइन, आफ्नो ल्याङ्ग्वेज जो भनौँ भाषालाई पनि अगाडि बढाउनु जरुरी छ। किन भन्दाखेरि धेरै जस्तो नेपाली युट्युबर छ दार्जिलिङ अथवा हाम्रो इन्डियामा, तर ब्लग चाहिँ हिन्दीमा हुन्छ। अब मैले पनि पहिला त्यही देखेर अथवा कता न कता हामी इन्डियन हो र त्यसले गर्दाखेरि हिन्दी फलोवरहरू धेरै हुनसक्छ, बढ्नु सक्छ भनेर चाहिँ मैले पनि हिन्दीमै गर्थेँ। तर पनि बादमा गएर मलाई रियलाइज भयो कि नो, चाहे फलोवर्स होस् नहोस्, तर हामीले आफ्नो जाति कल्चर अथवा आफ्नो भनौँ आइडेन्टिटी चाहिँ गुमाउनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ भाइ हेर जाँदाखेरि धेरै ओह्रालो छ, अब आउँदाखेरि फेरि तेरो हिँडाइ मचिन्छ हो। सो त्यो चाहिँ बिर्सिनु हुँदैन भनेर चाहिँ आम्माम धेरै नै हो है, यहाँ त झन् उकालो रहेछ, केही छैन, अब आरामले जाउँ आरामले आऊँ न। सो मैले भन्दै थिएँ हाम्रो जाति कल्चरहरू चाहिँ बिर्सिनु हुँदैन। That's why अब नेपालीमै नै भ्लग गर्ने हो। सो जति पनि नेपाली युट्युबर होस्, नेपाली भ्युवर्स होस्, तपाईँहरूले चाहिँ मलाई चाहिँ अथवा हाम्रो नेपाली कल्चरहरू अगाडि बढाउनुको लागि अथवा नेपाली युट्युबरहरूलाई अगाडि बढाउनुको लागि चाहिँ तपाईँले यस भिडियो प्रधान्स भ्लगलाई लाइक कमेन्ट सेयर गरी फलो गर्नु नबिर्सिनु। फेसबुकमा पनि है सब्सक्राइब पनि गर्नु होला च्यानललाई होइन। र अब चाहिँ यहाँदेखिको चाहिँ हामी अलिक ओह्रालो ओह्रालो भएको अवस्था। सो ओह्रालोमा चाहिँ एकदमै स्कुटी भाग्दैछ, 60को स्पिडमा पनि भन्नुभएको छैन, 30को स्पिडमा कुदाउँदैछु, त्यस्तो हतार पनि गर्नु हुँदैन गाइज हो। खरबनीदेखिको चाहिँ अफ रोडिङ छ। अब त्यहाँदेखिको फेरि अब अफ रोडिङमा चाहिँ हाइकिङ गर्ने हो या त हामी त्यहीँ नै सक्दो जाने हो स्कुटी लिएर, त्यो हामी त्यहीँ गएर डिसाइड गर्छौँ, हेर्छौँ त्यहाँको बाटो है। र जुन चाहिँ आज जुन चाहिँ जग्गा एक्सप्लोर गर्नु गइरहेको छु गाइस, त्यो जग्गा चाहिँ मैले धेरै दिनदेखिको नै जान्छु जान्छु भनेर सोचिरहेको थिएँ, तर अब कता न कता टाइमिङ अथवा कता न कता भनौँ न सबै कुरो चाँजो बाँझो नमिलेको कारणले गर्दाखेरि चाहिँ जानु पाइनँ है। तर आज जस्तो वेदर हेरेँ मैले उकालो फर्केर, त्यस्तो नै वेदर चाहिँ एकदमै क्लियर थियो, सनी वेदर थियो। र त्यो जुन चाहिँ जग्गामा चाहिँ यो ठिक यस्तै वेदर छ भने चाहिँ एकदमै राम्ररी एक्सप्लोर गर्नु सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ म बिहानै नै जान्छु भनेर कन्फर्म त भएको थियो, तर अब एक्लै के हुन्छ भन्दाखेरि कतिवटा एङ्गलहरू लिनु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ एकजना साथीलाई पनि लानु जरुरी छ, तर मलाई डाउट पनि हुँदै थियो मेरो स्कुटीले तान्दैन होला भनेर होइन। तर पनि अब ए जे पनि होस् भनेर मैले त्यहाँदेखिको फेरि भाइ थियो जो लास्ट तपाईँले डिजे ब्लगमा हेर्नुभयो होला है, डिजे ब्लग भन्दिनँ म, Lateshwar Dham vlog, DJ vlogs, unseen cave vlogs, तपाईँले जे पनि भन्नु सक्नुहुन्छ। मेरो लास्ट ब्लगमा तपाईँले देख्नुभयो होइन, ऊ भाइ उसलाई नै लिएर आएको छु। र अहिले चाहिँ बिचरा चाहिँ एकदम थाकेर एकदमै हतु हैरान लखतरान भएको छ। र अहिले पछाडि चाहिँ स्कुटीमा बसेर चाहिँ आनन्द लिँदैछ यो वेदरको, सायद मलाई त्यस्तो लाग्छ। यो टौवा हो होइन, जसमा चाहिँ पत्तीहरू तौलिन्छ। र यो चाहिँ अहिले हामी आइसकेको छौँ। यो चाहिँ हो खरबनी गाउँ। र यहाँ अलिक अगाडि नै जानुपर्छ, यहाँदेखिको चाहिँ स्टार्ट भयो खरबनी गाउँ। ए अझै छ अरे खरबनी, यो खरबनी होइन होला सायद, 1.5 किलोमिटर अरे खरबनी। यहाँ हेर्नुहोस् तपाईँले, छोटा कोठी, ओके यस, छोटा कोठी अरे यो। त्यहाँ बडा कोठी थियो होला अलिक उता, यो चाहिँ छोटा कोठी हुनसक्छ, या त बडा टिङ्लिङ पनि हुनसक्छ, केही पनि हुनसक्छ। एकदम not exactly है। तपाईँहरू कसैले भ्लग हेर्नुहुँदैछ भने त्यसमा चाहिँ तपाईँहरूले छोटा कोठी त लेखेको थियो होइन, त्यसमा तपाईँहरूलाई के हो यो एक्ज्याक्टली? My guys, यो बाटो चाहिँ अहिले भाइको म त बिजोग देखेँ यार। अब मैले त्यसलाई स्कुटी चला म हिँड्छु, पालैपिलो हिँडौँ न त भन्दाखेरि पनि त्यसले अलिकति के अरे अलिक कन्फिडेन्स छैन त। ओ my God guys, बाला ए के भन्छ यो खोला, मेची खोला, मेची खोला, दामी है। ऊ पर उता मेची, यताको असले, हेर त पर मेची ऊ पर ऊ पाउँछ नि असले माछा, असले फल्स भन्छ भन्नु त, अब असले माछा त होला नि। खोइ इङ्ग्लिसमा चाहिँ के पो भन्छ, ट्राउट फिस भन्छ कि असलेलाई खोइ के भन्छ भन्छ, म अलिक कन्फ्युज भयो क्या। अन्त यो बाटो चाहिँ गाइस म एकदमै कति वर्ष, लगभग 7-8 वर्ष अगाडि चाहिँ 135 पल्सर थियो मेरो, त्यतिखेर 3जना हिँडेको। आमाम, यो बाटो मेमोरिज धेरै छ यो बाटोमा। र साँझको समय एकदमै धुसे लागेको, I mean फगी लागेको, फगी डे थियो, फगी इभिनिङ भनौँ न के को डे होइन, साँझको समय है। अनि त्यतिखेर चाहिँ यो बाटो चाहिँ 3जना हिँडेको, बाटो केही पनि देख्थेन र यति राम्रो पनि थिएन बाटो। अब तपाईँ इमेजिन गर्नुहोस् न, 7-8 इयर्स अगो भनेपछि कस्तो थियो होला है। अनि त्यतिखेर चाहिँ हिँडेको आँखा चिम गरेर कुदाएको जस्तो भएको थियो हो। र यो ओह्रालो देख्दाखेरि चाहिँ मलाई एकदमै टेन्सन लाग्दैछ गाइस, जाने होइन गाइस, आउने चाहिँ, किन भन्दाखेरि बिजोग.com हुने रहेछ मेरो भाइको। तर अब हेरौँ, अब बाटोमा कोही थियो भने लिफ्टहरू माग्नुपर्छ, गाडीहरू थियो भने लिफ्ट माग्नुपर्छ। सो त्यत्तिकै हार मान्नु हुँदैन, अरे सबरका फल मिठो मात्रै होइन, मेहनतको फल पनि मिठो हुन्छ। र भोलि नै चाहिँ स्कुटीको चाहिँ सर्भिसिङ एकदमै जरुरी छ, किन भन्दाखेरि जसरी ब्रेक पेड र जस्तो प्रकारको यो रफ युज हुँदैछ स्कुटीको है, त्यसले गर्दाखेरि चाहिँ भोलि नै सर्भिसिङ गराउँछु। र सर्भिसिङमा अब नयाँ स्कुटी भए पो तपाईँहरूलाई सर्भिसिङको पनि भ्लग बनाएर भिडियो बनाएर पोस्ट गर्नु, तर पनि अब हेरौँ के हुन्छ, if possible म त्यो पनि तपाईँलाई र यसको अलिकति ओनरसिप रिभ्यू पनि म दिनु चाहन्छु, किन भन्दाखेरि 4 इयर्स कम्प्लिट भइसकिसक्यो यो स्कुटीमा। अन्त यो उकालो त अहिले मलाई नै मात्रै पनि तान्नु मुस्किल पर्छ जस्तो छ होइन भाइ भन्दा। अन्त दुईजना त झन् पोसिबलै छैन, दुई भाइ अब दाजुभाइ दोहोऱ्याउँदै आउँला जस्तो छ। मैले चाहिँ केही खानेकुराहरू पनि ल्याएको छु, भोक त लाग्न थालिसक्यो, तर पनि अब त्यहीँ गएर खानु पर्ला।
पानी चाहिँ ल्याउनु बिर्सेछु, तर अब हामी जहाँ गएको छौँ त्यहाँकै पानी खाएर नै चित्त बुझाउनु पर्ला। र त्यहाँको झर्नाको पानी खानु त अब भाग्यको कुरा हो नि त हौ। कहाँ दिल्लीमा झर्ना खोजेर भएन, अब राजस्थानमा झर्ना खोजेर भएन। ल ल ल ल ल ल ल ल एकछिन यहाँ अलिकति यहाँ लेखेको छ हृदय अमर साइट सिइङ पोइन्ट अरे, खरबनी भिलेज मिरिक। अच्छा, यो चाहिँ हृदय अमर साइट सिइङ भ्यू पोइन्ट रहेछ। अच्छा भए लु बसौँ केटा। यहाँदेखिको अलिकति तपाईँले भ्युज कस्तो देख्नुभयो? यो चाहिँ खरबनी भिलेज र त्यहाँ मेची नदी र यो चाहिँ हृदय अमर sight seeing point, Kharbani village Mirik, under Mirik block, Kharbani 0.5 kilometre र अब आधा किलोमिटर मात्रै छ खरबनी आइपुग्नु। एनसेलको हामी चाहिँ हाइकिङ नै गर्नुपर्छ जस्तो छ गाइस है। जस्तो स्कुटी उयो बाटो छ नि त्यही बाटो जानुपर्छ। के को अरे? यो चाहिँ स्कुल छ, स्कुल हो जस्तो लाग्यो, लोवर स्कुलै हो। यस्तै तेर्सो भयो भने त एकदमै मजा आउँथ्यो होइन। र सही राम्रो घुम्ने जग्गाहरू यति सजिलो जग्गामा, र यो सानो गाउँ छ तर बहुत क्राउडी गाउँ छ जस्तो लाग्यो मलाई कि माथिबाट हेर्दाखेरि पनि एकदमै क्राउड देख्ने होइन। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो पनि धेरै क्राउड र यहाँ चाहिँ पिपलको रुख छ। अब यहाँदेखिको चाहिँ हामी यता पस्नुपर्छ। ल अब जाने, जहाँसम्म स्कुटी जान्छ त्यहीँसम्म नै हामी जाने हो गाइस, जहाँसम्म जान्छ त्यहीँसम्म जाने हो। म चाहिँ जसो तसो आयो गाइस। यहाँदेखिको अब अलिकति पिच बाटो त देखिँदैछ, तर अब सबै तलसम्म चाहिँ पिच छ भन्ने चाहिँ कुनै कन्फर्म छैन। कुनै कन्फर्म के कन्फर्मै छैन नि। बाटो पनि एकदमै अलिक अफ रोड छ भनेको सुनेको थिएँ मैले, युट्युबमा पनि एक दुईवटा भिडियो त हेरेँ है। बाटो अफ रोड त अफ रोडै हो, अफ रोड त के भन्ने, यतिको त अब राम्रै हो मेरो लागि त, तर अब उकालो ओह्रालो भएको कारणले गर्दाखेरि चाहिँ अलिक असुविधा हो। काँधमा नराख्न भाइ। तल गएर चाहिँ एकदम सोलिङ मात्रै छ। अनि नेपाल हो त्यो डाँडा चाहिँ नेपाल हो, यो चाहिँ इन्डिया हो। So now we are in India. अब यो फल्स चाहिँ हामीले यहीँदेखिको नै अलिक अलिक गर्दै हेर्दै हेर्दै जानुपर्छ, किन भन्दाखेरि जुन चाहिँ फल्सको भ्युज छ नि एकदमै बबाल रहनेछ। र मेरो चाहिँ यो चाहिँ एकदमै अस्तिदेखिको आउँछु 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 भन्दा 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 भन्दाको अब सोचाइ है, सायद त्यो फल्स चाहिँ त्यो साइडमा हुनुपर्छ कि ऊ पर छ नि त्यो साइडतिर के। वाह गाइस, ऊ पर जस्तो तपाईँले देख्नुहुँदैछ त्यो मेची, यो चाहिँ मेची हो मेरो हिसाबले, र यो चाहिँ असले हो। अब चाहिँ हामी असले मसले अलिक उता फसले बाइकमा हो भने चाहिँ गाइस यो चाहिँ एकदमै राम्रो हुन्थ्यो। र यहाँदेखिको चाहिँ अब अफ रोड सुरु हुन्छ। अब हामीले चाहिँ आमाम यहाँदेखि पो सर्टकट हुन्छ कि है। तँ त्यहाँबाट जा त, तँ त्यहाँबाट जा त, बुझिस्, उही त घुम्दै रहेछ ल। यहाँदेखिको चाहिँ अफ रोडिङ स्टार्ट भयो गाइस। यतिको त म एकदमै आरामले कुदाइदिन्छु कि, तर अब के पानी परेको छैन, त्यसले गर्दाखेरि चाहिँ यतिको चाहिँ अब भनौँ न सजिलो नै हो। अब सजिलो त होइन, अप्ठ्यारो नै। आउनु चाहिँ सायद धेरै अप्ठ्यारो हुन्छ, किन भन्दा मेरो स्कुटीको जुन चाहिँ पिकअप जो छ पावर, जति नै थ्रोटल दिए पनि एकदमै पावर कम भइसकेको छ है। तर हामीले त्यसमा रेस्ट पाउँछौँ त्यहाँ, अन्त जस्तो रेस्ट पाउँछौँ त्यस्तो नै त्यस्तो स्कुटीले पनि रेस्ट पाउँछ। याहु, एकतिर दुईवटा बाटो मात्रै। यस्तो बाटोहरू चाहिँ मैले स्कुटीमा कुदाउँदा कुदाउँदा ख्याक भएको कि, तर के हुन्छ भन्दाखेरि नि यो चाहिँ टौवा। ल बस भाइ, बाटो चाहिँ अफ रोडिङै हो गाइस। यतिको बाटो त केही होइन कि, धन्न वेदर चाहिँ ठिक छ होइन।
होइन भन्दा पानी परेको थियो भने त बिजोग हुन्थेन। यतिको बाटो त ठिकै हो नि है, तर अब उता गएर के कस्तो छ। यहाँ आएछ फेरि बाटो दामी, केही छैन, लडे पनि लडिन्छ नि यो के छ हँ के अरे पानी होस् न अन्त। अहो अहो ए उत्रि उत्रि झन्डै लडेको के गाइस, हिँड हिँड होइन अब हिँड्छ नि अन्त त्यो पिकअपहरू अन्त हिँड्नु परेन उयसको लागि, पत्तीको लागि, कोही बेला के दाउराहरूको लागि। Off-roading off-roading. Guys धेरै तल आइसकिसक्यो, धेरै तल आएर चाहिँ यहाँ पानी रहेछ है, ड्रिङ्किङ वाटर नै जस्तो लाग्यो यो पानी चाहिँ। अब अलिकति मुख धोएर चाहिँ पिउँछु पनि है, तिर्खा पनि लागिरहेको अवस्था होइन। गाइस यहाँदेखिको चाहिँ अब हामी हाइकिङ गरेर जाने त्यहाँसम्म अँधेरो अँधेरो भएको अवस्था र त्यहाँसम्म चाहिँ हाइकिङ गरेर जाने, त्यहाँदेखिको त्यस पश्चात चाहिँ फेरि स्कुटी चाहिँ मैले यहीँ राखेको छु है। अब त्यहाँ पुगेर चाहिँ फेरि के खानेकुराहरू ल्याएको छौँ, त्यो खाए पश्चात चाहिँ एकछिन बसेर चाहिँ घरतिर लाग्ने है। सो अहिले चाहिँ यहाँदेखिको चाहिँ अब हिँड्नु थालेको। यहाँ चाहिँ सोलिङ बनाउँदै रहेछ, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ झन् अप्ठ्यारो हुन्छ होला भनेर चाहिँ अलिकति मात्रै बनाएको रहेछ हौ है।
यहीँसम्म मात्रै
ल यो बोक
हेलमेट
हेलमेट होइन, यो चेलमेट हो। र मेरो स्कुटी चाहिँ पर छ है। र अब यहाँदेखिको चाहिँ चलो भाइ दिल्ली। यो गिम्बलले पनि फेरि कता कता देखाउँछ यार। चलो भाइ दिल्ली। मैले चाहिँ अलिक सजिलो रोजेँ हेलमेट, र मेरो भाइलाई चाहिँ एकदम यो हमसफर भइरहेको छ। ब्यागमा चाहिँ हाम्रो केही खानेकुरा पनि छ, त्यहाँ गएर अब एकछिन रेस्ट गरेर खान्छौँ है। र वेदर चाहिँ अलिक के हो कस्तो पानी पर्ला जस्तो वेदर भयो। ल हो रेनकोटहरू पनि सबै त्यहीँ पो छ। र गाइस मैले चाहिँ रेनकोट साथसाथमा प्लास्टिकहरू ल्याउनु बिर्सेछु, अनि त्यो चाहिँ फेरि ल्याएर चाहिँ अहिले इनकेस पानी परिहाल्यो भने चाहिँ है, पानी परिहाल्यो भने चाहिँ अलिकति भए पनि सेफ्टी त हुनु पऱ्यो नि त होइन। त्यो सेफ्टीको लागि चाहिँ सबै कुरो रेनकोट प्लास्टिकहरू पनि ल्याएको छु, त्योहरू चाहिँ म लिनुको लागि फेरि गइरहेको छु। सो अलिकति यहाँ आउने बित्तिकै सायद तपाईँहरूसँग भ्लगिङ गर्नुको कारणले गर्दाखेरि नै मलाई यो छिटो याद आयो, नभए त सायदै छिटो आउँथ्यो होला है। र एकदमै तल आएको छौँ हामी चाहिँ है, अफरोडिङ गर्दै। स्कुटीले चाहिँ धोका नदियोस् है। तपाईँको घर चाहिँ कहाँ बाजे?
यही हो मेरो।
के खरबनी नै? ए
खरबन्दी त्यो उयो माथि त्यो
मेरो दोकान त यतापट्टि दोकान छ नि त।
खरबनी, अघि हामी यता पस्यौँ नि त्यहाँ होइन।
म त के नआएको हेर्नु आएको नि हजुर केटाहरू।
तपाईँ चाहिँ के गर्नु आउनुभएको? ए हो, नुहाएको?
यहीँकै मान्छे नि म हेर्छु, आइबस्छु नि त कोही कोही।
केटाहरू थुप्रो छ त्यहाँ, केटाहरू थुप्रो छ त्यहाँ।
छ नि काम गर्ने केटाहरू छ नि,
ए काम गर्ने केटाहरू पो? ए जो
काम गर्ने जानु, काम गर्ने केटाहरू छ नि।
यहाँदेखि कति टाढो छ अरे?
कति गाडी बस्दा माथिबाट गएर त भेटिहाल्छ नि।
ए हो,
उताबाट आएको पानी, खोल्दाबाट आएको पानी,
होइन झर्ना चाहिँ कता हो?
झर्ना त्यतै खोल्दाबाट आएको त।
ए
त्यो बाटोबाट जानु केटा
अनि तपाईँ यो यहाँदेखि त्यहाँ उहाँ माथि पुग्नु कति कति घन्टा लाग्छ तपाईँलाई?
कसलाई उसले त 25 मिनटमा पुग्थ्यो उनीहरूमा त हो, तर खोलाबाट 25 मिनटमा पुग्थ्यो त। अब त
पानी पो पर्ला जस्तो छ त अझै।
हुँदैन, बन्द
पानी पर्छ? पानी पर्ला त है।
पर्दैन।
बन्द बन्द जाने।
लु जाउँ त। लु गाइस यहाँ अब 79 त्यही त अब यहाँ फेमस गर्नु पऱ्यो नि त होइन बाजे?
बाजेलाई देखायो।
बाजे आइसक्यो पुरै। 79 वर्षको बाजे त यहाँ हिँडेर एकदम उयो गर्छ भन्छ। यो हाम्रो जवान केटा चाहिँ फेरि के भएको भएको यार, हिँड्नै मान्दैन। हेर मभन्दा अगाडि आएर मभन्दा पछाडि भइसकिसक्यो गाइस हो। फिलाहरू पुरा दुखिसकिसक्यो अरे, अब पेन किलर खुवाएर सुताउनुपर्छ यसलाई। ला हो गाइस, आउँदाखेरिसम्म चाहिँ वेदर चाहिँ एकदमै राम्रो है, तर अहिले चाहिँ वेदर अलिक डिस्टर्ब भएको जस्तो अवस्था होइन। तर पनि छाता चाहिँ ल्याएको छुइनँ मैले, रेनकोटहरू चाहिँ छ, भयो भने यो टाउवामै आएर भए पनि ओत लाग्नुपर्छ। मेरो एडभेन्चर बाइक भएको भए चाहिँ यो बाइक चाहिँ तलैसम्म आउँथ्यो, दुवैजना पनि आउनु सक्थ्यो होला, अलिक असुविधा चाहिँ हुन्थ्यो, दुईजनामा आउनु सक्थ्यो। ओ my God guys, यहाँदेखिको चाहिँ अलिकति कति मात्रै देख्छ गाइस, अलिकति मात्रै, अलिकति यो छिसिक्क तपाईँहरूलाई अलिकति यो अर्को ठुलो डिएसएलआरले चाहिँ देख्छ गाइस। यहाँबाट चाहिँ झरनाको अलिकति पार्ट देखियो र यहाँ झरनाको location Asale Falls, this is Asale Falls guys, Asale Falls guys. Water falls देख्नुभयो होला, यहाँदेखिको एकदमै राम्रो नजारा देखिरहेको छ है। यो चाहिँ हो हिँड्दा हिँड्दा हप्सी भइसकिसक्यो गाइस हो, तर पनि आइपुगेको चाहिँ छैन है। र सामानको होडबाजीमा मेरोमा डिएसएलआर प्लस ब्याग र यसकोमा ठुलो ब्याग है, सानो क्यामेरा, क्यामेरा गियर। भ्लगरको लाइफ आसान चाहिँ छैन गाइस है, एकदमै कठिनाइले भरिएको छ होइन। तर अब
त्यो मैले बुझेँ, त्यो चाहिँ मैले बुझेँ।
बुझिस् र जति तपाईँहरूले इन्जोय गरेर तपाईँहरूले भ्लग हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ नि, कुनै पनि सुटको पछाडि चाहिँ यस प्रकारको दुःख, यस प्रकारको मेहनत हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हरेकपल्ट म तपाईँहरूलाई भन्छु, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो होइन, र च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् है। र स्पेसली अघि नै मैले तपाईँहरूलाई बताइहालेँ म नेपालीमै भ्लग गर्नुको कारण चाहिँ के हो होइन। र तपाईँहरूको पनि सायद मेरो जतिको रेस्पोन्सिबिलिटी बन्छ हाम्रो कल्चरलाई अगाडि बढाउने, तपाईँहरूको पनि त्यति नै बन्छ। र कृपया गरेर फेरि पनि रिक्वेस्ट गर्छु च्यानललाई सब्सक्राइब गर्नुहोस् है। अब चाहिँ यहाँदेखिको चाहिँ नजदिक नजदिक नै भएको जस्तो लागिरहेको छ मलाई है। र गली पनि सकिसक्यो हिँड्दा हिँड्दा, तर पनि हार मान्ने छैनौँ। हम नहीं सुध्रेंगे, हार नहीं मानेंगे। चलो। र नेपाल पनि आइसकिसक्यो गाइस। नेपाल यो जुन चाहिँ यो छ, यो डाँडा, यो चाहिँ नेपाल हो है। अनि
लड्डु जस्तो डाँडा चाहिँ नेपाल हेर, लड्डु जस्तो लड्डु घुमाउने लड्डु नि फेरि त्यो गलत
के जस्तो, किन लड्डु चाहिँ घुमाउने लड्डु, खाने लड्डु होइन, घुमाउने लड्डु जुन चाहिँ छ हो त्यस्तो लड्डु जस्तो चाहिँ डाँडा नेपाल अरे।
गलत नसोच्नु।
त्यतातिर मान्छेहरू बसेको रहेछ हो पुरै। अनि अब यहाँबाट जाँदा ओर्दा ढिलो भयो भने त हामी त्यहीँ गएर बस्ने हो, बासो बस्ने हो। पासपोर्ट पनि चाहिँदैन, भिजा पनि चाहिँदैन, केही पनि चाहिँदैन, डकुमेन्ट्स पनि चाहिँदैन, त्यहीँ गएर बस्ने हो, त्यहीँदेखि कन्याम घुमेर आउने हो। गाइस धेरै तल आइसकिसक्यौँ, स्कुटी निकै माथि छोडिसकिसक्यो र अब चाहिँ एकदम डिहाइड्रेट भइसकिसक्यौँ है, र भोक पनि लागिसकिसक्यो होइन। टाइम चाहिँ भयो अहिले 2-2:30 बजेको छ, तर पनि 5 बजेको जस्तो सिन देखिरहेको छ होइन। र यहाँदेखिको चाहिँ भाइ यो देखा त अलिकति, म चाहिँ यो ठुलो लेन्सले चाहिँ त्यो जुम गर्दैछु। जति पनि अहिलेसम्म तपाईँले फुटेज देख्नुभयो निकोनको यो 70-300 लेन्सले गरिरहेको छु। र म अब फेरि पनि अर्को भिडियो फुटेज यसको गाइस फोटो,
म गरेछु
गाइस फोटो हेर्नुभयो तपाईँले? फोटो अलिक मजाले फोटो हेर्नुहोस्, एकदम दामी रहेको छ, हेर्नुहोस्। वाह वाह वाह।
रुक।
र यो फोटो चाहिँ इन्स्टाग्राममा चाहिँ अपडेट भइहाल्छ छिटोभन्दा छिटो। र तपाईँले मेरो इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ इन्स्टाग्राममा फलो गरिहाल्नुहोस्, साथसाथमा फेसबुकमा पनि फलो गर्नुहोस्, ताकि यो जति पनि राइडहरू कहाँ कहाँ गर्नु आँटेको छु मैले, कहाँ कहाँ घुम्नु आँटेको छु, एक्सप्लोर गर्नु आँटेको छु, त्यो जान्नुको लागि चाहिँ इन्स्टाग्राम फलो गर्नु चाहिँ अति नै जरुरी छ, ताकि तपाईँलाई अब भनौँ अपडेट पाइहालोस् है। त्यसको बादमा फेसबुकमा, त्यसको बादमा युट्युबमा आउँछ। सो that इन्स्टाग्राममा फलो गर्नुहोस्। म तल लिङ्क आइडी इन्स्टा ह्यान्डल दिइहाल्छु, जो कि @pradhansvlogs नै छ। तपाईँले फेसबुक, इन्स्टा, युट्युबमा प्रधान्स भ्लगले सर्च गऱ्यो भने पाइहाल्नुहुन्छ। सो गाइस, फाइनली हामी चाहिँ असले फल्स आइसकिसक्यौँ र मेरो पछाडि तपाईँले देख्नुहुन्छ असले फल्स। र असले फल्स चाहिँ दामी देखिरहेको छ। र म चाहिँ अब तपाईँलाई असले फल्सको केही सिनेमेटिक भ्यू देखाउँछु। जुम नगर, जुम नगर। अब म चाहिँ तपाईँलाई असले फल्सको चाहिँ यहाँदेखिको चाहिँ सिनेमेटिक भ्युज देखाउँछु। So be in the vlogs. र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक पनि गर्नुहोस् र असले फल्सको निम्ति लाइक जरुर गर्नुहोस्। So guys, be in the vlogs र यो सिनेमेटिक सर्ट इन्जोय गर्नुहोस्। गाइस, यहाँसम्म चाहिँ एकदमै कष्टको साथमा आयौँ हामी हो। र अब यहाँको नेक्स्ट एपिसोड चाहिँ तपाईँले अर्को यहाँदेखिको उताको भिडियो चाहिँ तपाईँले अर्को एपिसोडमा, सेकेन्ड एपिसोडमा देख्नुहुन्छ, किन भन्दाखेरि भिडियो एकदमै लामो तन्किरहेको छ है। र सेकेन्ड एपिसोड बनाउँछु जो त्यहाँको हामी भयो भने नुहाउनु पनि नुहाउँछौँ पनि त्यहाँ, र खानेकुरा ल्याएको छौँ त्यो खाने पनि गर्छौँ। सो यहाँदेखिको चाहिँ हामी सायद उकालो लाग्नुपर्ने जस्तो लाग्यो यता है। म पहिला सोधिहाल्छु। दादा, यताबाट जानु, त्यता चाहिँ त्यहाँ बाटो जान्छ है। ल हुन्छ। हो, तँ हैरान भइसकिसक्यो। हजुर हुन्छ हुन्छ, माथिसम्म नै पुग्छ साइडमै हुन्छ। र गाइस, तपाईँले मेरो पछाडि जुन चाहिँ असले फल्स देख्नु हुँदैछ र यहाँ चाहिँ अब हामी जान्छौँ र यसको नेक्स्ट भिडियो चाहिँ अर्को एपिसोडमा आउँछ र त्यो चाहिँ तपाईँले मिस नगर्नु होला। एकदमै राम्रो सिन र राम्रो राम्रो सिनेमेटिक भिडियोहरू हुन्छ त्यसमा। सो that पानी पर्नु पनि आँटिसक्यो। यहाँसम्मको भिडियो हेर्नुभयो भने तपाईँहरूले अहिले च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि अवश्य गर्नुहोला। फेसबुक र इन्स्टामा फलो गर्नुभएको छैन भने पनि चाँडोभन्दा चाँडै गर्नुहोला। सो एपिसोडको केही हाइलाइट हेर्नुहोस् गाइस र thank you very much guys, thanks for watching. Jai Hind, Vande Mataram. See you in the next vlogs. Thank you very much guys. Mini waterfall पनि छ यता, अघि त्यो दाइले भन्दै थियो, धेरै गलेको अवस्था। अहिले चाहिँ हतार हतार गर्दा नुहाएर चाहिँ अब माथितिर जाने। गाइस, अहिले चाहिँ क्यान्टरमा चढेको अवस्था अनि